चितवनको प्रत्यक्षदर्शी र त्यो घटनाको चाहिँ एकदमै नजिकबाट निहालेको एउटा नेपालका लागि नेपाली चितवनको एउटा सदस्यको हिसाबले म एउटा आफ्नो केही सच्चो वास्तविक कुरा हजुरलाई म प्रस्तुत गर्दैछु। तपाईँहरू त यहाँ आउनुहुन्छ होला अथवा लाइभ त्यहाँ कुनै पनि कान्तिपुर मिडियाहरू साथीहरूलाई बोलाइयो बिहान, उहाँहरू आउन सक्दिनँ भन्नुभयो, म आफै कुरा गरेँ। हाम्रो शङ्करजी सचिव सञ्चालक शङ्करजीलाई पुलिसले समातिसकेपछि त्यो कार्यक्रम मैले चलाएको थिएँ होइन। संयोजकजीले, चितवन संयोजकजीले मलाई चलाउन अनुमति दिनुभयो र मैले चलाएको थिएँ। त्यहाँको घटना हेर्दा एकदम आश्चर्यजनक थियो। म तपाईँहरूलाई यो सम्पूर्ण मिडियाहरूलाई म के जानकारी गराउन चाहन्छु भने अहिले यो देश एकदमै संवेदनशील घडीमा छ। हामीले जब यो प्रत्यक्ष निर्वाचित कुनै पनि राष्ट्रभक्त नेता हामीले जन्माउन पाएनौँ भने हिजोका दिनमा जस्तै विदेशीहरूको शरण लिएर हाम्रा नेताहरूले यो देश चलाइरहनु भएको छ। अब यो मुलुक परिवर्तन गर्ने बेला आएको छ। म धेरै समय लिन्न। म तपाईँहरूलाई के भन्न चाहन्छु भने इन्सपेक्टर साहबहरू दुईजना आएर रक्तपात हुने सम्भावना छ पहिले भन्नुभयो, रक्तपात हुने सम्भावना छ, तपाईँहरू नआइदिनुहोस् भन्नुभयो। हाम्रा यदि वाइसेलका साथीहरू अथवा नेकपाका साथीहरूले त्यस्तो गर्नु थाहा थियो भने तपाईँ पुलिसहरूले चाहिँ किन त्यो रोकथाम गर्न सुरक्षा लिन सक्नु भएन? चितवन जिल्ला नेकपाको मात्रै हो र हाम्रो चितवन जिल्ला होइन र? नेपालको केन्द्रको जिल्ला जस्तै हाम्रो पनि मनमुटुमा बसेको जिल्ला हो। चितवन जिल्ला भनेको एउटा एकदमै नजिकको जिल्ला हो, दोस्रो राजधानी पनि भन्ने गरिन्छ। त्यसैले मैले सिडिओ हाम्रो शङ्कर के अरे हाम्रो सुरेन्द्र भण्डारी सरले पनि सिडिओ साहबलाई मेरै मोबाइलबाट सिडिओ साहबलाई कुरा गर्नुभयो। त्यो घटना हुनुभन्दा पहिले के भन्नुभयो सिडिओ साहबले भने, मेरै मोबाइलमा छ कि रेकर्ड पनि छ कि, के भन्नुभयो भने एसपीले उठाउनु भएन, एसपीजीले उठाउनु भएन, त्यो सिडिओ साहबले चाहिँ त्यो घटना चाहिँ दुईवटा तत्त्वहरू आउँदै हुनुहुन्थ्यो, आउँदै भएको बेलामा चाहिँ त्यो स्टप गर्नलाई, त्यो कार्यक्रम सञ्चालन गर्न रोक्नको लागि चाहिँ हामीले चाहिँ त्यो प्रहरी हस्तक्षेप भएको भनेर पहिले भन्नुभयो कि, जबकि त्यो प्रहरी हस्तक्षेप त्यहाँ के त्योभन्दा पहिला केही भएकै छैन। हामीले चाहिँ हल्का साथीहरू आएर चाहिँ कार्यक्रम हल्का स्टेज चाहिँ भत्काइदिने उ गर्ने कार्यक्रम गर्दै हुनुहुन्थ्यो। अनि यो पहिले सुनियोजित छ। चितवनको एसपी जस्तै भोलिको दिनमा काठमाडौँको एसपी प्रहरी प्रशासन नहोस्। र आजको न्युजमा मैले फेरि पनि देखेको छु आइजिपी सर्वेन्द्र खनालजीलाई चाहिँ बर्खास्त गर्ने विभिन्न अभियोग लगाएर पुलिस प्रशासन किनियो, विगतमा न्यायालय किनियो, तपाईँहरू सबैलाई थाहा छ होइन। आज देश यस्तो विषम परिस्थितिमा छ कि अब के भनौँ, अब कुनै शब्दै छैन। यसरी भाला रोपिएको छ, खुकुरी रोपिएको छ। तपाईँलाई म एकदमै अनुरोध गर्न चाहन्छु, केही कुराहरूमा असन्तुष्टि होला, केही कुराहरूमा असन्तुष्टि होला, यो अभियानमा आएर केन्द्रमा आएर जोडिदिनु होला अथवा केही सुधार गर्ने कामहरू होला, त्यो तपाईँहरूको कुराहरू हामी राखौँला, केन्द्रमा सुनाउनु होला। तर बिन्ती, यो देश अब नरहन सक्छ। हाम्रा पुस्ताहरूले, हाम्रा छोराछोरीहरूले, हाम्रा नाति नातिनाहरूले कुनै दिन अब 50, 60, 100 वर्षपछि नेपाल एउटा चाहिँ एकादेशको कथा जस्तै हुनेछ भन्ने कुरामा कुनै दुई मत देख्दिनँ मैले। अनि सर्वेन्द्रको कुरा जोड्दैछु मैले, आइजिपी साहब सर्वेन्द्र खनालज्यूको। अब उहाँलाई विभिन्न अभियोग लगाउँदै अब देशभक्त नेपालीहरूको मनमुटु विश्वास जित्न सफल अब सर्वेन्द्र खनाल न्यायालय हिजोको दिनमा रवि लामिछानेको लागि हामी ज्यान दिएर लागेको, चितवनमा लागेको, हामी एउटा अभियन्ता रविको लागि न्यायपछि लागेको, अब आइजिपी हाम्रो रमेश के अरे सर्वेन्द्र खनालजी पनि वहीँ पुग्नु भएको। अब यो केसमा पनि उहाँलाई चाहिँ अब यो भिडियोमा अब हाम्रो यो दिल्ली सानी चाहिँ मगर देखिनु भएको छ जस्तो छ भन्ने कुरा उहाँ भलै उहाँ हुनु होला नहोला होइन, भोलि को केसमा उहाँलाई बर्खास्त गर्नको लागि र रविलाई फेरि जेल हाल्नको लागि पहिलाका मुद्दाहरू फसाएर रवि लामिछानेलाई फेरि पनि जेल हालिँदैछ। यो मेरो व्यक्तिगत मनोवैज्ञानिक हुनसक्छ होइन, एउटा राष्ट्रवादले चाहिँ यो विश्लेषण गरेको हुनसक्छ, कहाँसम्म यो सच्चा हो झुटो तपाईँहरूले पनि विश्लेषण गरिदिनु होला। अब रवि लामिछानेलाई भित्र हाल्नको लागि र विगतमा भएका केही कानुनी कुराहरूलाई फेरि उल्टाउनको लागि नेक्स्ट आइजिपी लिएर आएर सरकारले यो गर्दैछ। तपाईँहरूले न्युजहरू हेरिरहनु होला र एउटा सच्चा देशभक्त भएर देशलाई चाहिँ एउटा चाहिँ यो अभियानमा जोडेर भ्रष्टाचारको विषयमा चाहिँ आफ्नो बुलन्द आवाज देश जोगाउनको लागि उठिदिनु होला भन्दै म आफ्नो चाहिँ बोली होइन, यो राष्ट्रवाद सबै सबैमा लागोस्, सबैलाई देख्न पाइयोस्, मेरो देश नेपाल बाँचिरहोस्, सयौँ लाखौँ वर्ष यो चन्द्र र सूर्य कहिले नझुकोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।
उपस्थित महानुभावहरूलाई म नमन नमस्कार टक्राउन चाहन्छु र म अनुरोध गर्न चाहन्छु, मुखमा मास्क लगाउनु भएको छ, कृपया तपाईँहरू मेरो अनुरोध नभन्नुहोस्। मेरो एउटा हजुरहरूलाई म आग्रह के गर्न चाहन्छु भने हामी वीर गोर्खाली डराउँदैनौँ। छातीमा हामी गोली हाने पनि तयार, थाप्न तयार भएको व्यक्ति डराउनु भएको र लाउनु भएको हो भने मास्क खोलिदिनु होला, किनकि धुलो पनि उडेको छैन, पानी पनि परेको छैन, केही भएको छैन। त्यसैले मास्क खोलेर पूर्ण रूपमा मेरो फेस हेर्दै र तपाईँहरूको फेस हेरेर मैले बोल्न पाऊँ भन्ने आग्रह गर्दछु। र चितवनको विषयलाई लिएर जाँदाखेरि म तपाईँहरूलाई, म चितवनको संयोजक भरत पोखरेल, हामीले 11 गते कार्यक्रम सुरु गर्नुभन्दा 2 दिन अगाडि हामीले आधिकारिक नेपालका लागि नेपाली लेटर प्याडमा हामीले पेपर काटेका थियौँ। सिडिओ कार्यालयदेखि बोदार्थमा जिल्ला प्रहरी कार्यालय म आफै बुझाउन गएको थिएँ स्वयं, र सिडिओ साहबले हुन्छ कार्यक्रम गर्नुहोस् भनेर सिग्नेचर गरेर उहाँले चाहिँ हामीलाई दिएको पेपर पनि मसँग छ। र त्यति हुँदा हुँदै पनि हामीले कार्यक्रम सुरु गऱ्यौँ। म बिहान 7 बजेदेखि खटिएँ र कार्यक्रम स्थलमा हामीले सम्पूर्ण कुराहरू जम्मा गर्दै गर्दाखेरि सबै कुराहरू हामीले रेडी बनाउँदा गर्दै गर्दाखेरि केही भनौँ अहिलेका मेयर रेणु दाहालका जुन व्यक्तिहरू थिए ती व्यक्तिहरू आएर कसको कार्यक्रम हो यो, ज्ञानेन्द्रको शाहीको कार्यक्रम हो भनेर चाहिँ तारहरू चुडाइयो। र त्यति बेला कम्तीमा नि प्रहरी साथीहरू 70-80 जना ड्युटी दिन आउनु भएको होला भन्ने सोचेको थिएँ, तर होइन रहेछ। कठै बरिलै हाम्रो देश सुरक्षा दिन आउनुभएको प्रहरी, त्यो जुन च्यात्न आएका साथीहरू त दुईजनाको त प्रहरी नै थिए, सिभिलमा आएर च्यातेर फर्किनु भयो। पुलिस टुलु टुलु हेरेर बस्यो। हामीले ओए ओए प्रहरी साथीहरू किन उहाँलाई समात्नु भन्दाखेरि बल्ल पछि बिस्तारै बिस्तारै हात्ती लम्केको जस्तो गरेर हल्का हिँडे जस्तो गरेर कछुवाको तालमा जानुभयो। त्यसपछि उनीहरूलाई नै सुरक्षा दिएर भगाइयो। एउटा साथी समातिएको थियो, कुटपिट हुन्छ भनेर बाइकमा हालेर जिल्ला प्रहरी कार्यालय लगेका थिए। 2 मिनटमै उहाँलाई छोडेर भित्रै सुरक्षा दिएर राख्नु भएको छ अरे भनेर मैले सुनेको छु। दुःख लाग्छ। हेर्नुहोस्, त्यसपछि कार्यक्रम हुने क्रममा प्रहरीको वर्दी लगाएका इन्सपेक्टर एउटा चाहिँ जिम्मेवारी व्यक्तिले आएर माइक खोज्न थाल्नुभयो, तपाईँहरू भ्रष्टाचारको विरोधी अभियान कार्यक्रम चलाउन पाउनु हुँदैन, तपाईँले यस्तो गर्न पाउनु हुँदैन, यस्तो गर्न पाउनु हुँदैन। हामीले के गर्नुपर्ने थियो भने भ्रष्टाचार गर्न पाउनु पर्यो, देश लुट्न पाउनु पर्यो, जसको शक्ति छ यो बेला त्यसले त्यो गर्नु पर्यो। तपाईँहरू बोल्न पाउनुहुन्न, तपाईँहरूको हामीलाई खाँचो मात्र भोटको छ, अरू कसैको छैन, तपाईँहरू चुप्प लाएर घर बस्नुपर्छ भनेर भन्ने चितवनमा रहेछ। हामीलाई थाहा भएन। हामीले भ्रष्टाचारको विरोध गर्दै गर्दा रेणु दाहाललाई कतिसम्म समस्या पर्यो, कतिसम्म गाह्रो पर्यो। सिडिओ साहबले मलाई कल गर्नुभयो, भरतजी हामीले त सुरक्षा दिनै नसक्ने अवस्था भयो, किन सर? तपाईँहरू आधिकारिक लेटर पनि दिएको छौँ, हामी शान्तिपूर्ण कार्यक्रम गर्दैछौँ, अनि त्यसपछि तपाईँहरूले सुरक्षा दिन नसक्ने कारण के आयो? कसैले तपाईँमाथि हामीमाथि आक्रमण गर्छ भने तपाईँको प्रहरी आएर के समात्न सक्नुहुन्न तपाईँहरूले भन्दाखेरि अलि ठुलै जमात आउँदैछ अरे। कति गैर जिम्मेवारी। हेर्नुहोस् त कस्तो प्रहरीले बोलेका, सिडिओ साहबको बोली कस्तो छ। हेर्नुहोस् चितवनमा के भइरहेको छ। सम्पूर्ण आम नागरिकलाई म खबरदार गर्न चाहन्छु, सम्पूर्ण आम नागरिकहरू अब दसैँ तिहारपछि सडकमा भाला लिएर, खुकुरी लिएर, कोदालो लिएर तपाईँहरू हामीसँग जे जे छ लिएर निस्किनुहोस्, तपाईँहरूलाई हामी साथ दिन तयार छौँ। म चुनौती दिन चाहन्छु, मेरो शरीरमा एक थोपा रगत रहन्जेल कसैलाई कसैको पछि लागेर हिँड्ने छैन, डराउने छैन, गोलीमा छाती हान्न तयार होस्। म आज 4 दिन भयो घर गएको छैन, कस्तो स्थितिमा छु के छु मलाई मात्रै थाहा छ, कति धम्की आएको छ, कति कल आएको छ मलाई मात्रै थाहा छ, तर पनि म डराउने मान्छे होइन, वीर गोर्खाली हो। एक थोपा पानी पिएर शरीरको नसामा छिराएर भने पनि मैले पानीसँग पनि बावजुद गर्दै यी यस्ता गुन्डाहरूलाई, लुटेराहरूलाई हामीले तलाएर छान्नेछौँ, तर तपाईँहरू नडराउनुहोस् होला। यति भन्दै अरूको कुरा के थप्न चाहन्छु भने ज्ञानेन्द्रजीमाथि हमला भयो, जुन हमला ग्लोबल होटलको गेट नजिकै भएको रहेछ। त्यति बेला म थिइनँ, अलिकति भित्र होटलको भित्र थिएँ, प्रेस मिट भइरहेको थियो हाम्रो। पछि मात्रै मैले थाहा पाएँ उहाँलाई हमला गर्ने बेलामा केही साथीहरूले भाला, ढुङ्गा, इट्टा, दुनियाँ दिवाना सम्पूर्ण कुराहरू युज गरेर ज्ञानेन्द्रमाथि आक्रमण भयो। त्यति बेला प्रहरी गुहार्दा फेरि त्यही पसलेहरू, फलफुल बेच्ने पसलेहरूले सर सर प्रहरीले यहाँ मान्छे गाडी फोर्यो, मान्छे मार्न लाग्यो, आउनुहोस् न भन्दाखेरि कसलाई पिट्या छ भनेर भन्दै गर्दा ज्ञानेन्द्र शाही भनेर भनेपछि प्रहरीले वास्ता गरेन, टुलु टुलु हेरिरह्यो। भनेपछि देशमा के रहेछ भने ज्ञानेन्द्र शाही र हामीले गरेको यो मुभमेन्टदेखि सरकार डराएकै हो, डराउँछ। अब यिनीहरूको दिन सकियो, अब हामी आउनेछौँ, यिनीहरूलाई त कटघरामा हालेर यस्तो गर्नेछौँ कि त्यति बेला थाहा हुनेछ यिनीहरूले गरेको नियतको फल। हिजोका दिन पनि प्रचण्डले 17,000 मान्छे मारेकै हुन्, मारेकै हुन्। हिजो 17,000 मान्छे मार्दै गर्दा आज आएर सरकारमा पनि आतङ्क मचाउने, जनतालाई त्रसित बनाउने, जनताको चाहिँ बोली एक शब्द बोली नराम्रा शब्द सरकारप्रति भएको बोलीलाई चाहिँ उहाँले भुइँमा खस्न नदिने, यही हो गणतन्त्र, यही हो लोकतन्त्र। हामी यसको घोर भर्सना गर्दछौँ। र मेरा सम्पूर्ण साथीहरू, कतिपय मेरो कार्यक्रम कमिटीका साथी सचिव पनि बिरामी हुनुहुन्छ, सहसंयोजक ज्योति हमाल पनि बिरामी हुनुहुन्छ, उहाँहरूलाई पनि लागेको छ, गाह्रो भएको छ, लछार पछार प्रहरीले गरेको छ। प्रहरीप्रति, चितवनका प्रहरीप्रति घोर भर्सना गर्दछौँ। र अहिले हामीले चितवनको प्रहरी त नेकपाको प्रहरी भनेका थियौँ, तर नेकपाको भन्दा पनि ऐसेलको प्रहरी हुनुभएछ। म त्यसलाई धन्यवाद दिन चाहन्छु, मनदेखि धन्यवाद दिन चाहन्छु र धेरै बोल्दिनँ, यति भन्दै अरू साथीहरू हुनुहुन्छ, पछि तपाईँ हामी सहकार्य पक्कै नै गर्नेछौँ। राष्ट्रको लागि हामी राष्ट्रिय झन्डा मुनि बसेर पक्कै पनि हामी काम गर्ने प्रतिबद्धता जनाउँदै अहिलेलाई यही दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
म कूटनीति, डिप्लोमेसी र अन्तर्राष्ट्रिय कानुनको एक विद्यार्थी छु। विद्यार्थी भएको नाताले चितवनको घटनालाई लिएर र अहिले वर्तमान सरकारले गरिरहेको सम्पूर्ण गतिविधिहरूलाई लिएर म सानो जानकारी यहाँलाई गराउँदछु। त्यो के हो भने यतिखेर अहिले जनरल एसेम्ब्ली, युनाइटेड नेसन्समा जनरल एसेम्ब्ली भइराखेको छ। जनरल एसेम्ब्लीमा 189 देशहरूको प्रतिनिधित्व भइराखेको छ र हाम्रो देश साइजमा सानो भए पनि देश अन्तर्राष्ट्रिय समुदायको र युनाइटेड नेसन्सको पूर्ण सदस्य भएको नाताले यहाँ भइरहेका हरेक गतिविधिलाई त्यहाँ बडा सूक्ष्म तरिकाले के अरे चाहिँ निगरानी गरिराखिएको छ। यो सरकारले प्रजातन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा जुन प्रतिबद्धता देशमा र देशका जनतालाई गरेको छ, त्यही प्रतिबद्धता यसले अन्तर्राष्ट्रिय कम्युनिटीमा पनि गरिराखेको छ। र अहिले नेपालका लागि नेपालीले देशमा भ्रष्टाचार हुनु हुँदैन, देशमा बेथिति हुनु हुँदैन, देशमा विकास हुनुपर्छ भन्ने जुन आवाज उठाएर देशका कुना कुनामा गइराखेको छन्, यो भनेको प्रजातन्त्र, लोकतन्त्र अथवा गणतन्त्र र समग्रमा सभ्यताको लागि नभई नहुने विशेष विषयवस्तुहरू हुन्, दर्शन र राजनीतिक अर्थबाट पनि हेर्दाखेरि। र अहिले यो सरकारमा बसिरहेका मानिसहरूलाई के भ्रम हुन सक्छ भने हामी काठमाडौँभित्र छौँ अथवा नेपालभित्र छौँ, हामीलाई चाहिँ हाम्रा चाहिँ प्रहरी साथीहरूले के प्रहरी मजबुत छ, हामीले जे गर्दा पनि हुन्छ भनेर एक प्रकारको चाहिँ जुन आततायी एक्टिभिटीहरू तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरू भ्रममा नपर्नुहोस्। सायद तपाईँहरूमा प्रशस्त पैसा पनि होला, विदेशमा, सिङ्गापुरमा, दुबईमा कहाँ लुकाउनु भएको होला। जब जब तपाईँले जनतालाई दमन गर्न थाल्नुहुन्छ, अन्याय गर्न थाल्नुहुन्छ र जनताको आवाजलाई, भित्रदेखि आइरहेको आवाजलाई चाहिँ दमन गर्न थाल्नुहुन्छ, तपाईँलाई 3 महिना पनि लाग्दैन, तपाईँ कहीँ पनि जान सक्नुहुन्न। त्यसकारणले अन्तर्राष्ट्रको स्थितिबाट हेर्दा तपाईँहरू अब पहिले नै अत्यन्तै ठुलो समस्यामा परिसक्नु भएको छ। किनकि देशमा भ्रष्टाचार भयो भनेर यो नेपालमा मात्र यसको आवाज गुन्जिरहेको छैन, विश्वका सबै हाम्रा मित्रहरूले तपाईँहरूलाई सूक्ष्म तरिकाले निगरानी गरिराख्नु भएको छ। यही कार्यक्रममा पनि म भन्छु, रदेखि, MI6देखि, मोसाददेखि, CIA देखि सबले नेपाली जनतामा भइरहेको एक्टिभिटी, नेपाली जनताले गरिरहेको एक्टिभिटी र सबै कुराहरूको एक्टिभिटीलाई सूक्ष्म तरिकाले नियन्त्रण गरेर के अरे चाहिँ ऊ गर्दै हुनुहुन्छ। त्यस कारणले सरकार, म त विदेशको अलिकति कानुनको ज्ञाता, अलिकति कूटनीतिको ज्ञाता भएको कारणले तपाईँहरूलाई म सचेत गराउन चाहन्छु, ज्ञानेन्द्र शाही जस्तो मान्छेलाई, नियतथा यस्ता सभ्यता र विकासको लागि आह्वान गर्ने साथीहरूलाई अथवा चाहिँ जनताहरूलाई यसरी चाहिँ यो बल प्रयोग नगर्नु होला तपाईँहरू। र प्रहरी दाजुभाइहरू, दिदीबहिनीहरू, तपाईँहरूलाई म अनुरोध गर्दछु, हो तपाईँहरूले आदेश मान्नुभएको छ, तपाईँहरूले जागिरको पक्का गर्नुभएको छ, यही पक्का पक्कीमा पनि धेरै सत्यका कुराहरू आउनेछन्। त्यसकारणले तपाईँहरूलाई लाग्छ कि ज्ञानेन्द्र शाही जस्ता अथवा यो सत्य भ्रष्टाचार विरुद्धको आवाजमा तपाईँहरूले कामहरू गरिरहनु भएको छ पनि अहिलेदेखि नै तपाईँहरू त्यो बन्द गर्नुहोला, किनकि समय 1 महिना, 2 महिना, 3 महिना हुँदै 6 महिनामा यो सबै प्रश्न देखिनेछ। त्यस कारणले अब चितवनको घटनामा जुन जुन के अरे गतिविधि भयो, म पनि चितवनवासी, चितवनमै हुर्किएको मानिसले नेपालका लागि नेपालले गर्न खोजेको कार्यक्रममा म प्रत्यक्षदर्शी थिएँ। र जे जस्तो तरिकाले घटनाहरू भए, यो अन्तर्राष्ट्रिय कानुन विश्व समुदायको चाहिँ आँखाको हेराइबाट पनि यस सरकारले राम्रो काम गरिरहेको छैन। त्यसमा पनि अब हुनसक्छ यो प्रचण्डजीको गृह जिल्ला, रेणुजीको चाहिँ नगरपालिका, महानगरपालिका, तपाईँहरू यसरी ढुक्क नहुनुहोस्। तपाईँहरू आफूले आफूलाई अप्ठ्यारोमा पार्दै हुनुहुन्छ र निहत्था जनतामाथि शान्तिपूर्ण आन्दोलन गर्न खोज्ने, आवाज बुलन्द गर्न खोज्ने, विकास होस्, सभ्यता होस् र नेपाल र नेपालीको अस्तित्व माथि होस् भन्ने जनतालाई तपाईँले एक प्रकारको धरपकड गर्नुहुन्छ। त्यो तपाईँले यथाशीघ्र छिटोभन्दा छिटो गर्नुहोस्, होइन भने नेपाली जनताले मात्रै होइन, तपाईँहरूलाई अन्तर्राष्ट्रिय कम्युनिटी, अन्तर्राष्ट्रिय समुदायले पनि बडा ठुलो कारबाही गर्नुहुनेछ। त्यतिखेर तपाईँहरूको हालत के हुनेछ त्यो त्यतिखेर नै तपाईँहरूलाई थाहा हुनेछ। त्यस कारणले जनताको शान्तिपूर्ण आवाजलाई, प्रजातन्त्रको नैसर्गिक अधिकार, यो स्वतन्त्र वाकतन्त्रलाई अथवा चाहिँ के अरे विचारको अभिव्यक्ति गर्ने एउटा शैलीलाई र भ्रष्टाचार, अन्याय, अत्याचार नहोस् भन्ने आवाजलाई तपाईँहरूले चाहिँ बन्द गर्न नखोज्नुहोस्, बरु बुलन्द गर्न सहयोग गर्नुहोस्, कार्यक्रमहरू ल्याउनुहोस्। कतिपय ठाउँमा तपाईँहरूले गल्ती गर्नुभएको छ, समीक्षा गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस् र यी सबै जमातलाई बोल्न नहोस्। हामी अब के गर्न सक्छौँ? तपाईँको 2/3 सांसदहरूको शक्ति छ भनेर यो संसदीय शक्तिमा मात्रै तपाईँहरू फेरि भ्रममा पर्नुहुनेछ भने त्यो पनि तपाईँहरूको एउटा ठुलो गल्ती हुनेछ। यति भन्दै मैले मेरो आफ्नो छोटो शब्द र वक्तव्यहरू यहीँ अन्त्य गर्दछु र यहाँहरूप्रति फेरि पनि म नमस्कार गर्दछु र नेपालको अस्तित्व र नेपालीको अस्तित्वको लागि म सधैँ लड्नेछु भन्ने के अरे प्रण पनि गर्दछु। Thank you.
धन्यवाद।
अब दसैँ आएको छ, कसरी दसैँ आएको छ? हाम्रो छोराछोरी यसरी कुटिए, एउटा छोरा मारियो झुन्ड्याएर होइन, अहिले एउटा छोरा कुटिएको छ, कसैको दाजु छ, भाइ छ, कसैको मामा छ होइन। यो धेरै नराम्रो भएको छ। मिलेर जानुपर्छ। देश चलाउने भनेको एउटाले मात्रै चलाएर हुँदैन नि। यस्ता होनहार युवाहरूलाई त साथमा लिएर चलाउनु पर्यो नि देश। हाम्रो ऋषि मुनिको हाम्रो पुर्खा भनेको राम कृष्ण होइन, राम राज्य हुनु पर्यो, सबैले मिलेर काम गर्नु पर्यो, सबै खुसी हुनु पर्यो। हाम्रो देशमा यस्ता राजा हुनुहुन्थ्यो कि कसको कसको घरमा चुलो बलेको छ कि छैन, उनीहरूले खाएको छैन भने म खान्न भन्ने हाम्रो यही कान्तिपुरीको राजा हुनुहुन्थ्यो। त्यस्तो गरेर देश चलाउनुहोस् होइन। सबैलाई म विनम्र हार्दिक अनुरोध गर्दछु, हाम्रा छोराछोरी नमारिउन्, कुटपिट नहोस्। हरेक ठाउँमा हामीलाई एकदम अप्ठ्यारो, न धारामा पानी खान पाइएको छ, हामीले कर तिरिराखेका छौँ, हामी एकदमै असुरक्षित भएका छौँ। हामीलाई त पहिला जस्तो थियो त्यही ठिक रहेछ कि जस्तो लाग्छ। म त केही जानेको छैन, देख्छु सुन्छु होइन, धेरै नराम्रो सुन्छु, यस्तो सुन्न नपरोस् कसैलाई। नेपाली कसै देश विदेशमा बसे कसैलाई पनि दसैँ आएको छैन, दसैँको एउटा महसुस भएको छैन। म त रोइराखेको छु है। अहिले मैले भेटेर पनि आएँ छोरालाई। म फेसबुकहरूमा हेर्छु, रविलाई जस्तो हुँदा कति रोएँ, शालिग्रामलाई त्यसरी झुन्ड्याए कति रोएँ। अहिले कति छोराछोरीहरू हराइरहेका छन्। एउटा म यहीँबाट के भन्न चाहन्छु भने डाक्टरहरूले पनि जुन किडनी छ नि, दिने मान्छे अगाडि राखेर मात्र किडनी फेर्नु पर्यो। विदेशमा पनि इन्डियामा पनि चोरेर लग्ने, हाम्रो छोराछोरी चोरेर लगेका छन्। हाम्रो सुरक्षा हुनु पर्यो नि। सरकार भएको त सुरक्षाको लागि हो। जय नेपाल, जय देश, जय नेपाल। हाम्रा छोराछोरी शान्तिपूर्वक हाम्रो देशमा रहन सक्छौँ। नमस्कार, धन्यवाद।
धेरै।